हेलो साथीहरू, केही समय पहिलाको कुरा हो। कुवेतको एउटा ओइल कम्पनीमा म एज अ सिभिल सुपरभाइजरको रूपमा काम गर्थेँ। तर सुरुवाती दिनहरूमा मैले विभिन्न मान्छेहरूलाई काम लगाउनु पर्ने थियो, विभिन्न देशका मान्छेहरूलाई। तर मैले भनेको उनीहरूले सुन्थेनन्, न मैले भनेको मान्थ्यो। र मलाई एकदम समस्या भइरहेको थियो, किन भन्दाखेरि मैले काम लगाउन सकिरहेको थिइनँ, आफ्नो कार्य राम्रोसँग गराउन सकिरहेको थिइनँ। जसले गर्दाखेरि मैले आफ्नो सुपरभाइजरको गाली खानु पर्थ्यो। म एकदम डिप्रेस फिल भइरहेको थियो मलाई। म रुममा आएँ र यसको बारेमा रिसर्च गर्न थालेँ कि मैले मान्छेहरूलाई कसरी राम्रो काम लगाउन सक्छु त नि। त्यही सर्च गर्ने क्रममा मैले अहिलेसम्म वर्ल्डको कम्युनिकेसन स्किलको बारेमा लेखिएको सबभन्दा बेस्ट बुक भेटाएँ र त्यो बुकको नाम थियो how to win friends and influence people by Dale Carnegie. यो बुकमा धेरै धेरै भन्दा धेरै राम्रो कुराहरू लेखिएको छ कि हामी मान्छेहरूसँग कम्युनिकेट कसरी गर्ने, हामीले के कुरा गर्दाखेरि मान्छेहरूले हाम्रो भनेको कुराहरू मान्छन् र मान्छेहरूलाई हामी कसरी ह्यान्डलिङ गर्ने र हामीले आफूले भनेको काम कसरी लगाउने। सो यही बारेमा आज म तपाईँहरूसँग तिनवटा कुराहरू बताउन गइरहेको छु। तिनवटा नियम, तिनवटा एउटा यस्तो सूत्र जसले गर्दाखेरि तपाईँले भनेको काम मान्छेहरूले गर्छन्, तपाईँको कुरा सुन्छन् र तपाईँप्रति उनीहरू के गर्छन्, कृतज्ञता प्रकट गर्छन्। सो ढिलै नगरिकन हामी सुरुवात गरौँ। सो सबभन्दा नम्बर वानमा के रहेको छ भन्दाखेरि don't criticize, condemn or complain. मतलब हामी कसैलाई पनि के गरौँ, आलोचना नगरौँ। कुनै पनि व्यक्तिलाई आफूलाई आफ्नो बारेमा भनेको नराम्रो कुरा सुन्न मन हुँदैन। हरेक व्यक्तिलाई आफ्नो बारेमा भनेको राम्रो कुरा सुन्न मन हुन्छ। या कि चोर या अपराधीलाई पनि आफ्नो बारेमा राम्रै कुरा सुन्न मन हुन्छ नि। यदि हामीलाई कसैले आफ्नो बारेमा नराम्रो कुरा भन्छ भने हामीले त्यो व्यक्तिलाई कहिले पनि राम्रो सोच्दैनौँ। यदि तपाईँ पनि कुनै व्यक्तिलाई काम लगाउन चाहनुहुन्छ भने उसको बारेमा नराम्रो नभन्नुहोस्, तैँले यस्तो गरिनस् उस्तो गरिनस् कहिले पनि नभन्नुहोस्। तर यस्तो भन्नुहुन्छ भने तपाईँको काम कहिले पनि पुरा हुँदैन। तपाईँहरूलाई एउटा यो सिम्बल देखिरहेको छ नि, यसको मतलब हुन्छ पिस। मतलब यसले पुरा के गर्छ, हाम्रो यो पृथ्वीलाई सिम्बोलाइज गर्छ र यसलाई जुन दुई भागमा छुट्याएको छ त्यो भनेको यो पृथ्वीमा रहेको दुई प्रकारका मानिसहरू, एउटामा के छ पुरा सेतो छ नि, अनि बिचमा एउटा कालो टिक छ, राइट। त्यसको मतलब के हुन्छ भन्दाखेरि धेरै राम्रो मान्छेहरूको बिचमा पनि केही कुरा नराम्रो हुन्छ र जुन यतापट्टि कालो छ र बिचमा सेतो छ नि, त्यसको मतलब के हुन्छ भन्दाखेरि जति नराम्रो मान्छे भए पनि त्यसको भित्र केही न केही राम्रो कुरा हुन्छ। र हामीले यो दुईटा मध्ये के गर्नुपर्छ, सधैँ राम्रो कुरालाई हेर्नुपर्छ। सो साथीहरू, हरेक व्यक्तिको राम्रो पक्षलाई हेरौँ र राम्रो पक्षबाट उसलाई के गरौँ, काम लगाउँ। यो होइन कि तैँले गरेको यस्तो भएन, तैँले गर्दाखेरि यस्तो भयो, दोष नलगाउँ, कहिले पनि कम्प्लेन नगरौँ, कसैलाई पनि यो कुरा मन पर्दैन। सो नम्बर दुईमा के रहेको छ भन्दाखेरि give honest and sincere appreciation. हामी के गर्छौँ, कहिलेकाहीँ रिलेसनसिपमा बस्छौँ, राइट, कोहीसँग सम्बन्धमा बस्छौँ, हामीलाई दिनदिनै कल आउँछ, म्यासेज आउँछ, फोन आउँछ, हामी त्यस आफूले आफूलाई के फिल गर्छौँ, स्पेसल फिल गर्छौँ नि, होइन र? यस, ऊ चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण छ है, इम्पोर्टेन्ट पर्सन छ, मेरो लाइफको एकदम स्पेसल पर्सन हो। आखिर स्पेसल पर्सन के हो त? यो के हो भन्दाखेरि एउटा भनिन्छ नि फिलिङ अफ इम्पोर्टेन्स, मतलब हामीलाई एकदम महत्त्वपूर्ण लाग्छ। यस, हामी बिचमा केही छ है, स्पेसलिटी छ है हामी बिचमा। लाइक के हुन्छ, फ्यामिलीमा हामीले आफ्नो परिवारको व्यक्तिलाई पनि, सदस्यलाई पनि गर्छौँ, एकदम इम्पोर्टेन्स फिल गराउँछौँ नि त, राइट। तिमी मेरो दाइ हो, तिमी मेरो भाइ हो, तिमी मेरो दिदी हो, तपाईँ मेरो बाबा हो, आमा हो, एकदम स्पेसल फिल हुन्छ नि त। त्यस्तै यो भनेको के भन्दाखेरि हामी कुनै व्यक्तिलाई मनदेखि नै राम्रो मान्छौँ भने त्यो व्यक्ति हामीसँग एकदम स्पेसल हुन्छ र उसलाई हामीले स्पेसल फिल गराउनु पनि पर्छ। तर स्पेसल फिल कसरी गराउने त? सबभन्दा पहिला के गरौँ भन्दाखेरि हरेक व्यक्तिको राम्रो पक्ष त हुन्छ नि, मैले अघि तपाईँहरूलाई भनिसकेँ। हामीले के गरौँ, उनीहरूको राम्रो पक्षको प्रशंसा गरौँ, मनदेखि नै प्रशंसा गरौँ। यो होइन कि मुखले ओहो तपाईँ कस्तो हरिफ हुनुहुन्छ, तपाईँ एकदम दामी हुनुहुन्छ, यो होइन। चाप्लुसी नगरौँ, मनदेखि जे छ त्यो कुरा राम्रोसँग उसलाई प्रशंसा गरौँ, जसले गर्दाखेरि उसलाई अझै राम्रो लाग्छ, ऊ अझै मोटिभेट फिल हुन्छ र के गर्छ, तपाईँले भनेको कुरा उसले कहिले पनि नकार्न सक्दैन। यदि तपाईँ कुनै व्यक्तिको प्रशंसा गर्नुहुन्छ भने त्यो व्यक्तिलाई तपाईँले केही काम लगाउनुहुन्छ भने उसले कहिले पनि तपाईँको कामलाई नाइ भन्न सक्दैन। किन भन्दाखेरि उसको दिमागमा तपाईँको बारेमा एकदम राम्रो इमेज छापिसकेको हुन्छ, जसले गर्दाखेरि तपाईँले भनेको हरेक कुराहरू उसले मान्छ। सो साथीहरू, सधैँ अरूको बारेमा राम्रो प्रशंसा गरौँ, राम्रो सोचौँ, जसले गर्दाखेरि यदि तपाईँ फ्यामिलीसँग हुनुहुन्छ भने तपाईँको सम्बन्ध अझै सुदृढ हुन्छ। ठिक छ, कहिलेकाहीँ खाना पकाउने बेलामा तपाईँको आमाले एकदम नराम्रो मतलब नमिठो खाना बनाउनु भयो भने तपाईँले कस्तो नमिठो खाना बनाउनु भएको आमा, यो होइन, आमा मिठो छ नि खाना त, तपाईँले अझै योभन्दा मिठो बनाउन सक्नुहुन्छ। प्रशंसा गरौँ, हरेकलाई आलोचना होइन, प्रशंसा गरौँ मनदेखि नै। यो होइन कि एकदम चाप्लुसी पनि होइन, तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ होइन, मनदेखि नै कसरी तपाईँ उसलाई रेस्पेक्ट गर्नुहुन्छ यो कुराहरू देखाउँ, उसलाई एउटा के गरौँ, फिलिङ अफ इम्पोर्टेन्स देखाउँ, जसले गर्दाखेरि ऊ तपाईँसँग के होस्, एट्याच होस्, जसले गर्दाखेरि तपाईँले भनेको हरेक काम उसले मान्नेवाला छ। सो सब साथीहरू, यो त 2 नम्बरको कुरा भयो। सो लास्ट नम्बरमा के छ भन्दाखेरि arouse in other person an eager want, मतलब के त अरूको तर्फबाट पनि हामीले सोच्न सक्नुपर्छ जिन्दगीमा कि अरूको पोइन्ट अफ भ्यू के छ त। हामीले मलाई यो मान्छेलाई यो काम लगाउनु छ मात्र होइन के, त्यो काम चाहिँ मैले उसको तर्फबाट कसरी लगाउन सक्छु। मतलब मलाई एकदम फलफुल मनपर्छ खानालाई, ठिक छ, तर म माछा मार्न गएँ, मलाई के मनपर्छ, फलफुल मनपर्छ नि, तर मैले त्यो माछा मार्ने बल्छीमा त फलफुल झुन्डाएर त पठाउन मैले त्यो मनपर्छ भनेर मैले त्यहाँ के सोध्छु, माछालाई के मनपर्छ। अब माछालाई के मनपर्छ त, माछालाई त गडेउला फट्याङ्ग्राहरू मनपर्छ नि, मैले त्यही कुरा बल्छीमा झुन्डाएर पठाउँछु नि, र माछालाई के हुन्छ, त्यो कुरा मनपर्छ, ऊ त्योप्रति एट्र्याक्ट हुन्छ र आएर खान्छ र मेरो बल्छीमा त मेरो जालमा पर्छ। सो यो कुरालाई हामी रियल लाइफमा पोजिटिभली लियौँ। यदि हामी कसैलाई हाम्रो काम लगाउनु छ भने सबभन्दा पहिला उसको पोइन्ट अफ भ्यूबाट हेरौँ, उसलाई चाहिँ के चाहिएको छ। सो धेरै समय पहिला एउटा ब्याङ्कको म्यानेजर थियो, उसलाई एरिजोनामा गएर काम गर्नुपर्ने थियो, किन भन्दाखेरि उसको छोराको स्वास्थ्य एकदम नराम्रो थियो र एरिजोनामा स्वास्थ्यको लागि धेरै राम्रो कुराहरू थियो, तर उसले जब कहाँ गर्थ्यो, अर्कै ठाउँमा, क्यालिफोर्नियामा। मतलब अब तपाईँ सोच्नुहोस् उसले के गर्यो होला त, उसले एरिजोनामा भएका 12वटा ब्याङ्कहरूमा एउटा लेटर लेख्यो र सबभन्दा पहिला लेटरको सुरुवात यसरी गर्यो, तपाईँहरू सबैलाई नमस्कार, मसँग एउटा ब्याङ्कको 10 वर्षको एक्सपिरियन्स छ, म एज अ ब्याङ्क म्यानेजर काम गरिरहेको छु र मैले विभिन्न यो कुराहरूको समस्या समाधान गर्न सक्छु र तपाईँको कम्पनीलाई अझै माथि बढाउन सक्छु र मेरो सेवा पुर्याएर। यसरी उसले ब्याङ्कको आफ्नो प्रशंसा, ब्याङ्कको समस्याहरू के हो त्यसलाई समाधान गर्ने तरिकाले उसले लेटर लेख्यो र जुन 12वटा ब्याङ्कहरूलाई उसले लेटर लेखेको थियो त्यो मध्ये 11वटा ब्याङ्कले उसलाई के गर्यो, त्यो मध्ये 11वटा ब्याङ्कले उसलाई इन्टरभ्यूको लागि बोलायो। तर यदि उसले त्यो ब्याङ्कलाई लेटर लेख्दाखेरि मलाई तपाईँको ब्याङ्कमा जागिरको खाँचो छ, किन भन्दाखेरि मेरो छोरालाई स्वास्थ्यको समस्या छ, मलाई त्यहाँ जागिरको खाँचो छ भनेर लेखेको भए उसलाई कसैले बोलाउँथ्यो होला? बोलाउँथेन नि। किन भन्दाखेरि ब्याङ्कवालालाई के भयो भन्दाखेरि यो मान्छे यहाँ आयो भने चाहिँ हाम्रो ब्याङ्कलाई पनि यसले अझै माथि उठाउँछ, उनीहरूको इन्ट्रेस्ट केमा छ, उनीहरूको समस्याको समाधान हुने भयो नि त। यो होइन कि ब्याङ्कको त समस्याको समाधान भयो भयो, तर त्यो व्यक्तिको पनि त्यहाँ गए समस्याको समाधान भयो नि त। सो सबभन्दा पहिला हामी अरूलाई चाहिँ के चाहिएको छ, अरूको पोइन्ट अफ भ्यू हेरौँ। यो मात्रै होइन कि मलाई यो चाहिएको छ भनेर हामी आफ्नो मात्रै इन्ट्रेस्ट अरूलाई थोक्नु हुँदैन। सो साथीहरू, मैले तपाईँहरूलाई आज तिनवटा कुरा सिकाएँ, राइट। सबभन्दा पहिला के, कसैलाई पनि हामी क्रिटिसाइज नगरौँ, दोष नदिउँ, कम्प्लेन नगरौँ, हरेक कुराको राम्रो पक्षको प्रशंसा गरौँ जसले गर्दाखेरि ऊ मोटिभेट फिल होस्। र सेकेन्ड नम्बरमा के भने एकदम उसलाई के गरौँ, राम्रो मनदेखि नै प्रशंसा गरौँ जसले उसलाई के एउटा के फिल होस्, म पनि यो जहाँ ऊ काम गर्छ, कम्पनी छ भने कम्पनी ठिक छ, म यो कम्पनीको लागि त एउटा महत्त्वपूर्ण व्यक्ति हुँ। यदि परिवार छ, साथीभाइ छ भने हो, म मेरो साथीको लागि एकदम महत्त्वपूर्ण छु, त्यो उसलाई फिल होस्। र तपाईँले भनेको कार्य उसले के गर्न सक्छ, कहिले पनि नकार्न सक्दैन। र नम्बर 3 मा के रहेको छ भन्दा सधैँ अरूको पोइन्ट अफ भ्यूबाट पनि हेर्न सकौँ र अरूलाई के चाहिएको छ, यो होइन कि तपाईँको स्वार्थ मात्र होइन, तपाईँको आवश्यकता मात्र होइन, उसको आवश्यकता चाहिँ के छ त्यो कुरालाई पनि ध्यान दिएर अगाडि बढ्न सकौँ। यदि तपाईँहरू यो तिनवटा नियमलाई आफ्नो जिन्दगीमा एप्लाई गर्नुहुन्छ भने तपाईँले भनेको कुरा पनि हरेक व्यक्तिले सुन्नेवाला छन्, तपाईँले भनेको कार्य पनि हरेक व्यक्तिले लगाउनेवाला छन्। सो मसँग के भयो भन्दाखेरि जब मैले यो बुकको कुराहरू पढेँ, एक दिन म साइटमा काम लगाइरहेको थिएँ, त्यतिखेर खाजा खाने समय त भएको थिएन, तर मेरो कामदारहरूलाई भोक लागेको थियो, उनीहरू खाजा खान बसे एक दुईजना, मैले उनीहरूलाई माइन्ड गरिनँ। तर अचानक मेरो सुपरभाइजर आयो र त्यो मान्छेहरूलाई भर्खर खाजा खाएर बसेको देख्यो, ऊ एकदम रिसायो, के हो भर्खर खाजा खाने समय भएको छ यिनीहरूको, अहिले एकछिनपछि खायो हुँदैन, अहिले काम गर्ने बेला खाने भने ऊ रिसाएर उसले मलाई के भन्यो भन्दाखेरि यो मान्छेहरूलाई भर्खरको भर्खरै यहाँबाट निकाला, जतिखेर नि बस्ने मान्छे मलाई मन पर्दैन, यस्तो कुराहरू उसले गर्न थाल्यो। त्यो व्यक्तिहरू एकदम डराए, किन भन्दाखेरि हरेक व्यक्ति जब कुनै व्यक्ति बाहिर जान्छ भने केही कमाउनको लागि, आफ्नो परिवारलाई सहयोग गर्नको लागि जान्छ नि त। यदि उनीहरूलाई वहाँबाट निकालियो भने त उनीहरूको परिवारलाई समस्या पर्छ। त्यसपछि मैले मेरो सुपरभाइजरलाई के भने भन्दाखेरि उनीहरूको अगाडि यो व्यक्ति एकदम राम्रो छ, मैले हरेक कुरा भन्छु भने त्यो व्यक्तिहरूले काम गर्छन् र एकदम सही ढङ्गले काम गर्छन्, इमान्दार ढङ्गले काम गर्छन् र म यिनीहरूलाई राम्रोसँग काम लगाउन सक्छु। यस्तो यस्तो कारणले गर्दाखेरि यिनीहरू अहिले खाजा खान बसेका हुन्, सो यिनीहरूलाई माफ गरिदिनुहोस्, यिनीहरू एकदम राम्रो कामदार हुन्। तब मेरो सुपरभाइजरले भन्यो पक्का हो? मैले भने पक्का, उनीहरूको जिम्मेवारी म लिन सक्छु। त्यसपछि मेरो सुपरभाइजर ठिक छ त नि काम लगाऊ भनेर गयो। र त्यो व्यक्तिहरूको जब मैले उनीहरूको आँखामा हेरेँ, उनीहरूको मप्रतिको रेस्पेक्ट अझै बढेको थियो, किन भन्दाखेरि उनीहरूलाई मैले प्रशंसा गरेँ मनैदेखि र उनीहरूले पनि त्यहाँदेखि झन् मैले भनेको हरेक कार्यहरू मान्न थाले र मलाई सम्मान गर्न थाले। सो साथीहरू, सबभन्दा पहिला सधैँ सबैको राम्रो गुणको बारेमा हेरौँ। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु र यो बुकमा अझै पनि धेरै कुराहरू छन्, म त्यसलाई पछिको भागहरूमा बताउनेवाला छु। सो आजको लागि यति नै। हाम्रो भिडियोहरू तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा लाइक, एउटा सेयर, एउटा सब्सक्राइबले गर्दाखेरि अझै मलाई धेरै भिडियोहरू बनाउन ऊर्जा मिल्नेछ। So thank you so much. Jay Nepal.